Dear friends, before going to watch this video, subscribe to our YouTube channel Darjeeling Skylark and press bell icon for more videos. Thank you.
हामी भन्छौँ बङ्गालदेखि छुटिएर अलग राज्य हुनुपर्छ भनेर सम्पूर्ण राजनैतिक दलका सम्पूर्ण सब पार्टीहरू, जनजनार्दनहरू बङ्गालदेखि छुटाएर सेपरेसन फ्रम बङ्गाल भन्छौँ। हाम्रो विपक्षको क्यान्डिडेट भनौँ, बङ्गाल सरकार भनौँ, 5 डेसिमलको कुरा गर्छ दाजुभाइ हो। धेरै अन्तर पर्यो, कुरा बुझ्नु पर्यो, धेरै अन्तर। यो 5 डेसिमलको कुरा फ्रिक्वेन्टली आउँछ, उहाँले पनि त्यही भन्छ, उहाँले पनि त्यही भन्छ, म पनि त्यही भन्दैछु। किनभने हामी गर्छौँ अलग राज्यको कुरा। हाम्रो स्वर्गीय पिता महामहिम श्री सुभाष घिसिङज्यूले देखाउनु भएको, जनाउनु भएको बङ्गालदेखि छुटेर बस्नुपर्छ दाजुभाइ हो, गोर्खा जातिको यहाँनिर अस्तित्व जगाउनु पर्छ, माटो चिनाउनु पर्छ, आफ्नो माटो कोरेर बस्नुपर्छ भनेर उहाँले भन्नुभएको कारणले हामी अलग राज्य माग्छौँ। उहाँहरू चाहिँ फेरि यही जमिनमा 5 डेसिमल माग्दैछ। त्यसले गर्दाखेरि विपक्षको क्यान्डिडेटको विचारधारा बुझिहाल्नुहोस्, कहाँ अलग राज्य माग्ने, कहाँ अलिकति जमिन माग्ने, एक मुठी जमिन माग्ने है। भारतभित्र हाम्रो परिचय हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। गोर्खा जातिको डिमार्केसन हुनुपर्छ, सुकुनाबाट होइन। गोर्खाको एरिया, गोर्खा राजवंशी आदिवासी सबैको एरिया त्यहाँ बहुत ठुलो छ, त तल सुकुनाबाट होइन है। यसले गर्दाखेरि कुरा धेरै अप्ठ्यारो छ। र अर्को कुरा के छ भने हामीलाई स्वाधीन चाहिन्छ, स्वाधीन। उहाँहरू अहिलेको क्यान्डिडेटहरू पराधीनको लागि दार्जिलिङमा कोसिस गर्दैछ। पराधीन भनेको के हो भने हाम्रो दाजुभाइ दिदीबहिनीहरू शिक्षित भएर पनि बाहिर गएर काम गर्नु पर्दैछ। हेर्नुहोस्, घरको परिवारसँग छुटिनु परेको। हेर्नुहोस्, आज धेरै धेरै थरीको नाना भाँतीको केसहरू लगाइराखेको छ। तपाईँ र मैले खुल्ला बोल्नु पाउनुपर्छ, पाउँदैन है। आज हेर्नुहोस्, जुलुसको हाम्रो रोड म्यापहरू, आज हाम्रो विराट जनसभा थियो, यसलाई हुनु सकेन, यो पराधीन हो। आज तपाईँ र मलाई गोली लाग्नु यो पराधीन हो। आज तपाईँ र मेरो जमिनमा उहाँहरूले 5 डेसिमलको टाइटल did दिनु पराधीन हो। हामीलाई स्वाधीन चाहिन्छ। स्वाधीनको लागि, स्वाधीन हुनुको लागि, गोर्खा जातिलाई स्वाधीन बनाउनुको लागि यहाँनिर हाम्रो एमपी महोदय खडा हुनुभएको छ। उहाँको नाम भुलेछु अघि, सरी, एकदमै माफी चाहन्छु। त स्वाधीन बनाउनुको लागि उहाँ इलेक्टेड भइसक्नु भएको छ, जितिसक्नु भएको छ। हामी त उहाँलाई के गर्छौँ भनेदेखि हाम्रो एमपी साहब भनेर बोलाउँछौँ। सँगसँगै यसलाई सहयोग गर्नुको लागि, स्वाधीनको लागि, पराधीनबाट हामीले मुक्ति पाउनुको लागि हाम्रो निरज जिम्बाज्यूलाई कमलको फुलमा हामीले जिताइसकेको छौँ, जिताइसकेको छौँ। तपाईँहरूलाई थाहा छ, हामी नाचगान प्र्याक्टिस गर्दैछौँ। अघि पनि यहाँनिर गऱ्यौँ, तल पनि गऱ्यौँ, अलिकति भुल हुन्छ कि भनेर नाचगान सुरु गर्दैछ चेलीबेटीहरूले। यसले गर्दा उहाँहरूले हामीलाई पराधीनबाट हटाएर, अँध्यारो मार्गबाट हटाएर एकदमै स्वतन्त्रको बाटो, उज्यालो बाटो, भोलि आउने नानीहरूलाई, शाखा सन्तानलाई उज्यालो भविष्यतिर लानुको लागि उहाँहरू दुई भाइ उठिसक्नु भएको छ, जितिसक्नु भएको छ। तर यहाँनिर दुक्की 3 भन्नुको मतलब GTA duplicate, party duplicate, Anita दिदी र विनिता दिदी डुप्लिकेट, ट्रिपल डुप्लिकेट, तिनवटा दुक्की डुप्लिकेट हुँदा गोर्खाहरूलाई पछार्ने कोसिस भएको हुनाले होसियार बस्नुपर्छ। तपाईँ हामी होसियार बस्नुपर्छ। र अर्को कुरा, बङ्गालले जे जसो अहिलेसम्म कब्जा गरेर हामीलाई ल्याइरहेको छ, पराधीनमा राखिरहेको छ। भारतको स्वतन्त्र सेनानी गोर्खाहरूलाई बङ्गालले कब्जा गरेको हुनाले अझै पनि हामी के भन्न चाहन्छौँ, यिनीहरूले हामीलाई ढाल्नुको लागि धेरै थरीको षड्यन्त्र गर्छ। आजभन्दा केही वर्ष अघि यहाँनिर विभिन्न प्रकारको मनी मार्केटिङ फिजाइदियो, विभिन्न प्रकारको शारदा, एपी लाइन, आइकोर, थुप्रै थुप्रै, शारदा नारदा थुप्रै थुप्रै। तपाईँ र हामी गार्डनमा, तपाईँ र हामी बस्तीतिर दुःख गरेर कमाएको पैसा, श्रमिकहरूको दुःख गरेर कमाएको पैसा सोरेर हाम्रो बङ्गालको सीएम को डिरेक्सनमा त्यो कम्पनी चलेर लास्टमा उहाँहरूले सायद गोजीमा लगायो। आज हाम्रो जनताहरूलाई ब्याक भएन। त्यति बेला भनेको थियो हाम्रो सीएमले, दिदीले सिगरेट बेचेर भए पनि, खैनी बेचेर भए पनि, ट्याक्सहरू बढाएर भए पनि जनताको पैसा म ब्याक गरिदिन्छु भनेर भनेको थियो, तर भएन, गरिदिएन। उहाँले केही पनि गर्दैन तपाईँ र मलाई। उहाँले मात्रै होइन, बङ्गाल सरकारले 1935 देखि षड्यन्त्र गर्दै गोर्खाहरूलाई आज यहाँ ल्याएर छोडिरहेको छ। उहाँलाई विश्वास गर्नु हुँदैन। शारदा र नारदाको पैसा खानेले तपाईँलाई 12,500 गरेर हालिदिन्छ, विश्वास गर्नुहुन्छ? 12,500 दिन्छ अरे एक्स जिटिए चिफ, अहिलेको एमएलए, हाम्रो क्यान्डिडेट, विपक्षको क्यान्डिडेट, जो हार्नेवाला क्यान्डिडेट, रहर मात्रै एमएलए, सपनाको एमएलए ज्यूले भन्नुहुँदैछ 12,500 बदमताममा दिइहाल्ने, कसरी दिन्छ? शारदा र नारदाको पैसा खाने सीएमको सरकारले आज हाम्रो श्रमिकहरूको 12,500 फर्काउनु सक्छ? 12,500को कुरा गर्दै थियो, 1500बाट बढेछ हार्ला जस्तो भएर। त विश्वास गर्नु हुँदैन।